यहाँ ट्रिम्सिङला पास पुगेको छ है। भुटानको सेकेन्ड हाइएस्ट मोटरेबल रोड है यो चाहिँ। उरा भ्याली भन्दो रहेछ है, हेर्नुहोस्। हेलो गाइस, यहाँ अगाडि चाहिँ दामी एउटा भ्याली रहेछ। हेलो गाइस, आज चाहिँ हामी यहाँबाट हिँड्नु आँटेको, अन्त हामी सबै रेडी हुँदैछ। सो रुमहरू छोडेर आएको है हामी। सो आजको राइड चाहिँ कता हुन्छ भन्दाखेरि बुमथाङ टु मगर हुन्छ है। तपाईँहरूलाई मजासँगले देखाउँछु म होइन। यहाँ बाइकहरू कोल्ड स्टार्ट गर्दैछ, मेरो पनि कोल्ड स्टार्ट गर्नुपर्ने हुन्छ है। अहिलेको टाइम भन्नुपर्दा चाहिँ 8:30 त भयो होला, कति भयो हेरौँ ल गाइस। 8:07 भएछ अहिले टाइम होइन। अब यहाँबाट चाहिँ 8:07बाट चाहिँ मुभ गर्नुपर्छ है गाइस। यी बाइकहरू चाहिँ यस्तो छ टक्कसँगले होइन। यहाँ सामानहरू प्याक गर्दैछ हो। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ है। हेलो गाइस, अहिले चाहिँ हामी यहाँबाट निस्केको है। यहाँबाट अब हिजोकै बाटो अलिकति जानुपर्छ, यहाँबाट 12 किलोमिटर फर्केर त्यहाँदेखि चाहिँ हामी अर्को नयाँ रुट है। मेरो यो फोन पनि साइलेन्टमा रहेछ, सो गरेर राख्नुपर्ने हुन्छ, घरिघरि कल आउँछ नि त। सो त्यो भएर बाई बाई बुमथाङ भ्याली है। हामी वान नाइट स्टे गर्नुको लागि आएको थियो, सो स्टे पनि गरिसक्यो। सो अब चाहिँ फेरि फर्केर अहिले चाहिँ कति टाइम, तपाईँको टाइम भन्नुपर्दाखेरि 8:33 भएछ है। सो त्यही हो, हिजोकै रुट हो, म देखाउँदिनँ ल गाइस, हिजोकै बाटो हो नि त। सो पर नयाँ जङ्सनदेखि चाहिँ तपाईँहरूलाई देखाउँछु है। हेलो गाइस, अहिले चाहिँ म यहाँ चम्कर जाने र उता टसीगाउँ कता कता जानेको जङ्सनमा आइपुगिसक्यो। अन्त हात चाहिँ साँच्चै भन्नुपर्दा अति चिसो भयो, अति। अब यसलाई यहाँ तताउनुपर्छ है, यहाँनिर हल्कासँगले अति चिसो भयो क्या। सो केटाहरू तल पछाडि आउँदैछ होइन, म चाहिँ अलिक हात तताउनु पऱ्यो गाइस। अति नै साँच्चै भन्नुपर्दा अति चिसो के। अझ फेरि तातिन्छ है हात, पुरा पोल्दैछ क्या बेसी चिसो भएर। त यहाँनिर चाहिँ जङ्सन पर्खिनु पर्ने हुन्छ। हिजो चाहिँ यताबाट आएको हामी, यताबाट गएर यता गयो हो, आज चाहिँ यताबाट जानुपर्ने हुन्छ होइन। यो चाहिँ नगर उरा भन्ने एउटा छ यो चाहिँ। अब यहाँबाट चाहिँ उरा मेन चाहिँ तलै जानुपर्छ होला। केटाहरू आउँदैछ, म यहाँ तल आइपुगिसकेको छ। सो म चाहिँ यहाँ एकछिन पर्खिन्छु, आउँदैछ केटाहरू माथि तिनवटा सँगै। म चाहिँ ओभरटेक गरेर अगाडि हिँडिदिएको, चिसोले नसकेर होइन, अब चाहिँ सँगै जानुपर्छ। यहाँनिर कति भएछ, उताबाट आइपुग्दा टाइम 8:55 भनेपछि यस्तो रहेछ यहाँ चाहिँ। केटाहरू आउँदैछ है, यो टक्कसँगले हो। अब यहाँबाट चाहिँ सरर हिँड्नुपर्ने हुन्छ है, बस्दैन होला। जाउँ होइन ब्रदर, हिँड्नु। हेलो हेलो गाइस, अहिले चाहिँ हामी यहाँनिर पुगेको छ है, यो खोलामा है। के खोला हो थाहा भएन। सो त्यति यसको बारेमा रिसर्च गर्नु पनि भ्याएन है, भ्लगहरू एडिट गर्दा ओर्दा। अन्त अब त्यही भएर अब सक्दो चाहिँ म भोलि अब नेक्स्ट अब अपकमिङ भ्लगतिर म मजाले रिसर्च गरेर तपाईँहरूलाई यो यस्तो हो भनेर भन्छु है त। तर जग्गा चाहिँ बब्बाल छ है यस्तो होइन। सो त्यही हो, मेरो चाहिँ एकतालमा रेस्ट गर्दाखेरि भेटिहाल्छ। सो बिस्तारै जाँदाखेरि के हो के हो। ए त्यता चाहिँ यस्तो रहेछ है गाउँहरू माथि माथि डाँडातिर मजासँगले होइन। हात चाहिँ पुरै चिसो भइरहेको छ है, छेउछेउमा अलिअलि आइस भइरहेको छ। अब माथि चाहिँ कस्तो हुन्छ कुनै आइस छ कि छैन ट्रिम्सिङलामा। यहाँ चाहिँ पुरा आइस सरर भइरहेको रहेछ है। यहाँ हेर्नु, आन्टीहरू बसिरहेको छ, चिसो चिसो। वाह, what a nice village, huh? क्या लभली, हेर न गाइस भ्यू।
पारीतिर पनि सबै आइस भएछ है उता अलिअलि अलिअलि। यस्तो रहेछ यताको गाउँ चाहिँ। आम्मा, के भन्नु यस्तोलाई। हो, ब्युटी ब्युटी होइन, एकदम क्या नयाँ रोड होइन, नयाँ जग्गा, यस्तो टाइम प्लेस, मजा कस्तो आउँछ होइन गाइस। त्यो ट्र्याक्टरले जोत्दो रहेछ बारीहरू सबै। अन्त हेर न बाटोतिर उता साइड साइडतिर पुरा आइस भएछ है। आम्मा, त्यो चाहिँ हुनुपर्छ है। सो खैरेहरू ल्याउनु परेन अन्त यतातिर होइन, यतिको छ, यतिको भएन भने त आउँदैन नि त खैरा, त्यो त हुनै पऱ्यो नि। सिन्गेन यो के रहेछ गाउँको नाम चाहिँ यस्तो रहेछ है। हो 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 हो, I can't believe guys, यस्तो दामी देख्दो रहेछ हिउँ त, सक्कैसँग लाग्यो भने त। अब उरा बेसी छैन है, तपाईँहरू उरा भ्याली देखाउँछ है त गाइस। यो पारी देख्ने चाहिँ उरा हो, उरा भ्याली। हेर्नुहोस् कस्तो लभली छ। वा गाइस, क्या देख्दैछ है, क्या देख्दैछ मजासँगले भ्यू। हो, कुद्नु पर्ने हो खासै भने। देख्नु सक्नुहुन्छ है गाइस उरा, यो चाहिँ उरा हो। तपाईँहरूले देखाउनु है म उरा भ्यालीमा यस्तो ऊ तेरे लिए जन्नत की सच्चाई मैंने तेरे लिए छोड दी खुदाई ओ गरेर यतिको चाहिँ इन्जोय गर्नु पऱ्यो नि त होइन आफू आफै। मान्छेलाई पागल गर्छ होला भन्छ, म पागल गर्छु नि त, त्यो भएर त पागल भन्छ मान्छेहरूले होइन। तर छाप्री टाइपको चाहिँ होइन क्या, आफ्नै मस्ती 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 जाँदै हो नि म चाहिँ। यहाँनिर चाहिँ 500 मिटर अगाडि चाहिँ रेस्टरुम रहेछ होइन, तपाईँहरू तर आयो भने टोइलेटहरूको सुविस्ता दिएको रहेछ है। भुटानमा त अल ओभर भुटान नै बाटोतिर दिएको जस्तो लाग्छ क्या मलाई। म चाहिँ यहाँबाट अहिले हल्का देखाउँछु ल तपाईँहरूलाई भ्यू। केटाहरू हिँड्दै गर्छ होला। यो देख्न सक्नुहुन्छ है उरा, यो चाहिँ खेती खेती रहेछ सबै हो। बबालसँगले हेर्नुहोस्। अब हामी त्यहाँ गएर के खान्छौँ होला। सो लगेँ है गाइस। अब चाहिँ यहाँबाट चाहिँ यति बिहान बिहानै चाहिँ गाडी यति हिँडेको हुँदैन रहेछ है। चिसो चिसो मौसमलाई तातो बनाउने मायालु कता गयो मेरो, ओ मायालु। ओ त्यहाँ पार पुगिसक्यो केटाहरू। ऊ लभली लभली यो चाहिँ अङ्कल सिगरेट तान्दैछ बिहान बिहानै। यो चाहिँ हो चाहिँ भ्याली अफ उरा। म यहाँबाट पनि देखाउँछु ल तपाईँहरूलाई। तपाईँहरू मजासँगले बाइक राखेर होइन, के छ र एकछिन रोक्दाखेरि होइन, स्ट्यान्ड नै लगेन बाइकको। यहाँनिर टक्कसँगले स्ट्यान्ड त पछाडि गएछ ओइ गाइस। यस्तो रहेछ है गाइस यता चाहिँ मजासँगले चाहिँ उरा भ्याली भन्दो रहेछ है। हेर्नुहोस् कस्तो मजाको छ। सबै प्लेनै प्लेन क्या, सबै खेती गर्दैछ। खेती चाहिँ के को गर्छ थाहा भएन होइन त्यतिर। ए अब हामी जानुपर्ने चाहिँ यहाँबाट हो। एकदम प्लेन रहेछ उता, हेर्नु न रुखै रुख, जङ्गलै जङ्गल हो। अब हामी यहाँ गएर के खान्छौँ होइन, देखिन्छ उता पनि आइस पुरै लागिरहेको रहेछ। अब हामी जानुपर्ने यस्तै यस्तै जानुपर्ने रहेछ यस्तै फेरि। ल त गाइस केटाहरू तलै पुगिसक्यो, जानुपर्ने हुन्छ है। अब चाहिँ अलिक चिसो कम्ती हुँदैछ।
न्युटेलमा कति कुद्दो रहेछ हेरौँ न। केटाहरू कहाँ पुगिसक्यो? ऊ तल स्टप गरेछ है। त्यहाँ अलिक भ्यूहरू यस्तो रेकर्ड गर्दै हिँड्नुपर्ने हुन्छ नि त नि। भ्लग बनाउनु कहाँ सजिलो छ हौ गाइस, केटाहरूसँग सँगसँगै कुद्नु पनि मिल्दैन हो, घरि के देखाउनु पऱ्यो होइन। कहाँ यत्तिकै सजिलो चाहिँ भ्लगर बनिँदैन क्या, फेरि सुत्नु पाउँदैन हो टाइममा, र भ्लग एडिट गर्नुपर्ने हुन्छ है। त्योले गर्दा नि पुरा आइस रहेछ है। ए मलाई तर अति नै भोक लाग्यो, अति नै, लिटरली अति नै भोक लाग्यो है। This is called beauty of Ura. त्यो गरेर छोडेर कुदाउनु पर्छ है मजासँगले। भाइ यहाँनिर बसेर एकछिन बस्नुपर्ने हुन्छ। यहाँनिर फोटो सेसन के के चल्छ होला, सो त्यही हो। हेलो गाइस, हामी चाहिँ फोटोसुटहरू सबै सकिसक्यो। अब चाहिँ यहाँबाट निस्केर जानुपर्ने हुन्छ नि। यहाँबाट यहाँनिर के खानाहरू खान्छ होला हामी। त्यहाँदेखि खाना खाइसकेपछि चाहिँ हामी आज मङ्गल हिँड्नुपर्छ जस्तो, मङ्गल चाहिँ पुग्नै पर्छ है आज जसरी भने पुग्छ। मङ्गल चाहिँ एकछिनमै, एकछिनभन्दा पनि लाग्छ होला, 5 आवर्स देखाउँथ्यो माथिबाट। यहाँनिर चाहिँ खाना खानुपर्ने हुन्छ है। ओ यहाँ रहेछ, यहाँ। ओके ओके, ओपनै छ, ए छ रहेछ। Let's go. हो तपाईँहरूलाई म देखाउँछु है के के छ पाउँछ हो। अलिक बाइक स्टेबल भएन मेरो, स्ट्यान्ड किन यस्तो दुःख दिनु होइन। अब चाहिँ ब्रेकफास्टहरू खानुपर्छ है गाइस। यहाँनिर सानो ह्यान्डल बार पनि जिटीको जस्तो बनाएको छ, हेर्नु न गाइस, सानो नानीको साइकल। त्यही योबाट आएको हो, लेभलबाट हामी पनि होइन, साइकल कुदाउने के के। यस्तो रहेछ यहाँ चाहिँ। अच्छा, अब चाहिँ यहाँ ब्रेकफास्टहरू खाएर जानुपर्छ है। म चाहिँ यहाँ बसिदिनु पऱ्यो टक्कसँगले होइन। हेलो गाइस, अहिले चाहिँ हामी यहाँ ब्रेकफास्ट खानु बसेको छ होइन, यहाँ उरामा। धेरै मजाले हुँदैछ। अब यो भुकारीमा हिटर ताप्नु पऱ्यो, अलिकति चिसो चिसो हुँदैछ है। यहाँनिर यस्तो छ यतातिहरू हिटर ताप्दैछ होइन। यहाँनिर ए हाम्रो प्रो राइडर एकदम पुरा सलाम मान्दैछ है। हेलो गाइस, अहिले चाहिँ हामी कति बज्यो?
भेजको कुन रहेछ हौ?
यो भेजको
भेज होइन त, होइन यो समुद्र चाहिँ
होइन, सबै बिफ हो।
भेज,
हो होइन, यो त हामी तिनजनाको आएको छैन नि।
उसले चाहिँ बिफ खाँदैन अरे
ला हो र कसले तिमीले
उनले। अब चाहिँ यहाँ हाम्रो खाना आइसक्यो।
त्यो तानेर राख्दा हुन्छ, के हुँदैन।
अन्त एकजना यहाँ बिफ फ्राई राइस मागेको छ हामीले। यहाँ यस्तो आएको छ है, यहाँनिर beef fried rice,
एकछिन change गर्नुपर्ने रहेछ नि।
beef fried rice उयो गरेको छ, अर्डर गरेको छ। अब
यो राइस होइन, यो ल्याउँ
यो वेस्ट हुन्छ नि,
वेस्ट हुँदैन, यो खानुपर्छ अन्त त्यो भएर अहिले यहाँ साथीले चाहिँ बिफ खाँदैन छ, सो बिफै आएछ।
खानुपर्छ। यसै खानुपर्छ।
अब चाहिँ हामी लन्च ब्रेकफास्ट एकैतालमा खाँदैछौँ है। त्यहाँदेखि यो खाइसकेर चाहिँ अब हामी जान्छु हो, फेरि पनि हाम्रो राइड कन्टिन्यू हुनुपर्छ।
सर काट्दै
सो त्यही भएर ल त गाइस, अहिलेको लागि चाहिँ खाने है म। हेलो गाइस, अहिले चाहिँ हामीले लन्च ब्रेकफास्ट एकैतालमा खाएर यहाँबाट निस्किनुपर्छ हो।
अब यहाँबाट फेरि ट्रिम्सिङला पासहरू थुप्रो छ। यहाँ छ हो, एकदम मिठो भएको थियो है फ्राइड राइस चाहिँ, लोकल राइसहरू छ। अरूलाई चाहिँ कस्तो भयो, मलाई चाहिँ दामी लाग्यो। र अब चाहिँ रेस्ट रुमहरू गएर यहाँबाट चाहिँ जानुपर्छ। ल त गाइस, अब चाहिँ बाइकमै भेटौँ है। हेलो गाइस, अहिले चाहिँ हामी यहाँबाट निस्किन आँटेको है उराबाट। यहाँ रेस्टुरेन्टमा खाना खाएर त मिठो थियो, मिठो चाहिँ लोकलहरू चाहिँ एकदम होइन, तेलले गर्दाखेरि। सो त्यही हो, अब चाहिँ यहाँबाट जानुपर्छ है, हिँडौँ अब। सो अब यहाँबाट चाहिँ कति टाइम भएछ भन्दा 12:30 भएछ है। यहाँबाट हिँड्नुपर्ने हुन्छ होइन टक्कसँगले। डाटा अफ गर्नु पऱ्यो फर्स्ट चाहिँ, डाटा यस्तो अफ गरेर राखेँ होइन, सरर जानुपर्ने हुन्छ है। अझ निकै डिस्टेन्स कभर गर्नुपर्ने छ। सो त्यही हो। सो यस्तो छ है, अब चाहिँ यहाँबाट निस्केको अवस्था। Lovely lovely. भातहरू खाइसक्यो होइन, पकेटमा चेन लाउनु पर्ने हुन्छ है टक्कसँगले। सामानहरू झर्छ नि त, अहिले अलिकति मिस भयो क्या, कुन त के भएर हो होइन। अगाडि उगेन दा जाँदैछ। बिस्तारै बिस्तारै, चिसोले गरेर होला हौ, एकैतालमा हिँड्यो नि त। अन्त यस्तो छ है गाइस, हामी चाहिँ सो अलिक कुद्नुपर्छ होला। हेलो गाइस, यहाँ चाहिँ रोड यस्तो आइस भएको रहेछ है, यहाँ आइस आइस होइन, यस्तो जानुपर्ने हुन्छ। चेक गरेको नि कति चिप्लिँदो रहेछ भनेर हेर्नुहोस्, सक्नुहुन्छ है तपाईँहरूले रोडमा आइस। आम्मा, मजासँगले हो। चाहिँ आइस छैन रहेछ, बिलिसकेको रहेछ, बिस्तारै कुद्नुपर्छ है। आम्मा, डाँडा क्या दामी देख्दैछ त आइस। यो बाटो चाहिँ म क्याप्चर गर्छै गर्छु है। आइसै आइस भएको रहेछ, त्यो भएर पुरै ढुङ्गा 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 तोडेर बनाएको रहेछ है यो बाटोहरू चाहिँ। त्यो फर्स्ट टाइम हो यता। ए, तपाईँहरूलाई म देखाउँछु ल रोकेर यहाँदेखि। यहाँदेखि चाहिँ यस्तो देख्दो रहेछ है, डाँडै डाँडा हो त हो। यस्तो छ। तपाईँहरूको लागि एउटा भ्यू बनाइदिएको भिडियो रोकेर अलिकति होइन गाइस। अगाडि जाँदैछ, उनीहरू त भेटिहाल्छ नि त। हेलो गाइस, अहिले चाहिँ यस्तो रहेछ है बाटो, देख्न सक्नुहुन्छ है, पुरा आइसै आइस छ बाटोमा। चिप्लिने चान्स पुरा हुन्छ है यस्तो आइसमा चाहिँ। ऊ चिप्ले देख्यो गाइस, भाइ बिस्तारै पुरा भेपर भयो क्या। Whoa, finally we are at Trimsingla Pass. Sir, अहिले चाहिँ we made it है। सो यो साइडबाट लान्छु ल, तर ओ तर जान्छु है। अब यहाँ आउनुपर्छ ल गाइस। फाइनली एट मगर, यहाँदेखि 103 किलोमिटर चाहिँ नामलिङ हो। हेलो गाइस, हेलो। अहिले चाहिँ हामी यहाँ ट्रिम्सिङला पास पुगेको छ है। भुटानको सेकेन्ड हाइएस्ट मोटरेबल रोड है यो चाहिँ पास हो। अन्त यता चाहिँ पुरा आइस भएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ है, हुन्छ ल, पुरा आइस रहेछ। यहाँबाट वाङ्दी 241 kilometer, Thimphu 299, अन्त ट्रोङ्सा 119, नानगढ 66 किलोमिटर रहेछ है। अन्त हामीले बाइक चाहिँ यहाँ राखेको छ हो रहेछ। अब मेरो ब्याट्री पनि सक्नु सक्नु आँटेको छ हो। ब्याट्री चेन्ज गरेर ठिकै हुन्छ हो। यहाँबाट ब्याट्री चेन्ज गरेर राख्नुपर्ने हुन्छ। बाइक चाहिँ क्लोज भएछ एउटा चाहिँ। अन्त मेरो चाहिँ सबैभन्दा सानो देख्दैछ है बाइक। ए, यो चाहिँ छोर्तेन हो यहाँ पासको होइन। यहाँ हाम्रो ग्रुपको केटाहरू हो। सो यहाँनिर यस्तो गरेर अब चाहिँ यहाँ फोटो सेसन चल्दैछ। सो त्यही हो, अहिले चाहिँ हामी यहाँ आइपुगेको छ। यो चाहिँ मेरो राइडको अहिलेसम्म राइडको हाइएस्ट मोटरेबल रोड है, किनकि हाइएस्ट त उता तेर्गोला हो, तर उता चाहिँ गएको छैन कि म एक दिन जान्छु त्यो टाइपमा। भोलि त्यहाँ पनि देखाउँछु है त गाइस। त्यहाँको भ्यू चाहिँ मजासँगले छ है, गाडी पनि यति आउँदैन रहेछ हो। अन्त त्यसले गर्दाखेरि यहाँ चाहिँ फेरि यहाँ कडासँगले पोस्ट दिइरहेको छ एक भाइ हाँस्दैछ हो। यहाँ फोटो उताबाट डाइरेक्ट के भन्छ तेन्चुखाबाट हायर गरेको है फोटोग्राफर। यहाँनिर किङको उयो रहेछ, कुपारको फोटोहरू यता देख्नु सक्नुहुन्छ है। यहाँनिर यस्तो यस्तो रहेछ हो। यहाँनिर घरहरू रहेछ। उता डाँडा हेर्नु न कति दामी हो। के छ रहेछ लुगाई र चिल्लो रहेछ अलिकति, त्यही हो। हिरो हो नि त हौ, म त हिरो हिरो तँले कहाँ सक्छ होइन भनेर हल्का त्यही हो। यो भिडियोमा चाहिँ लाइक्स भ्युज चाहिँ रकेट जानु पऱ्यो है गाइस, रकेट। त्यो गएन भने चाहिँ फेरि यत्रो दुःख गरेको तपाईँहरूले पनि बुझिदिनु पऱ्यो मेरो मनको भावना भने साह्रै नै होइन। ठिक छ, रेला रेला गरेको अहिले चाहिँ। त्यही हो। अब मङ्गन, अब यहाँदेखि चाहिँ हामी मङ्गन जाने हो। सो मङ्गन पुग्नु कति टाइम लाग्छ त्यो कन्टिन्यू हुन्छ है भ्लग चाहिँ। सो अहिलेको लागि चाहिँ यहाँबाट जानुपर्छ हामी। ल गाइस, एक राउन्ड गरेर पऱ्यो म चाहिँ। हेलो हेलो गाइस, यो यहाँबाट चाहिँ यस्तो जानुपर्ने हुन्छ हो। यहाँबाट उता त ठाउँहरू त कस्तो दामी देखेको हौ, हेर्नुहोस् न भाइ। यहाँबाट आम्बो त्यो भ्यालीहरू सबै जानुपर्ने छ, हामी त्यहीँ भएर जानुपर्ने छ। दामी रहेछ है। यो चाहिँ स्टार्ट अफ हुनु जस्तो हुँदैछ के चाहिँ यो। हेलो गाइस, हेलो हेलो। अघि मैले माथिबाट देखाएको थिएँ नि गाइस एउटा गाउँ, अहिले चाहिँ हामी त्यहाँ पुगेँ है। हो त्यो भ्यालीमा पुग्यो, माथिबाट देखाउने भ्यालीबाट। अन्त नर्मल रहेछ, चिसो रहेनछ। ट्रिम्सिङलाबाट देख्ने भ्याली चाहिँ यता मङ्गन जानेबाट चाहिँ यही हो रहेछ है। साला कुकुर हेरौँ न, जिस्काउनु पर्छ क्या। उफ, हिँडे हिँडे केटाहरूले कुदेको कुल्जाम्पोला रहेछ हो। यस्तो जानुपर्ने हुन्छ नि त। त्यही हो, रिएक्सन चाहिँ खतरा दिँदैछ। अब दामी रहेछ यहाँ, सानो गाउँहरू रहेछ होइन। यस्तो गरेर काट्नुपर्छ है। हेलो गाइस, तपाईँहरूलाई म वाटरफल देखाउँछु ल। त्यो मैले अस्ति भ्लगमा देखेको थिएँ कि एउटा वाटरफल, त्यो चाहिँ यहाँ रहेछ है। यस्तो रहेछ वाटरफल होइन। तर यहाँनिर अहिले सानो भएकोले गर्दाखेरि यति देख्दैन रहेछ। ऊ त्यो रहेछ वाटरफल चाहिँ, हेर्नुहोस् मजासँगले होइन। केटाहरू त कहाँ चढ्यो, ए ऊ त्यहाँ आउँदो रहेछ। वाटरफल चाहिँ बबाल रहेछ है। सो जानुपर्ने हुन्छ यहाँबाट टक्क लगाएर। अरे के हो यस्तो रोड त अन्त बर्बाद छ त गाइस, हेर्नु त सबै मुढा काटेर हो। रोडहरू चाहिँ यस्तो छ है गाइस। यतातिर चाहिँ यहाँनिर काठ काट्दो रहेछ है। हो देखेँ गाइस रोड चाहिँ उनको पेट्रोलको गन्ध पो आयो त, कस्तो मिठो लाग्छ क्या मलाई पेट्रोल त्यो हुन्छ नि चाहिँ युज गरेर फर्चुनतिर काटेको, फेरि सुँघ्ने भनेको होइन नि त्यो उयो चाहिँ यस्तो हो क्या। यहाँनिर एकछिन बसौँ नि, यो भ्यालीहरू यस्तो फोटो खिच्नुपर्ने हुन्छ हो। Oh my God, oh my God भनेर कुरा गरेँ नि हो। गाडी चाहिँ नआओस् ल, त्यो गाडी चाहिँ साला यो चाहिँ के हो? ओ देख सकते हैं हम कहाँ पहुँच गया गाइस, अभी हम कहाँ पहुँच गया और किधर जाना है अभी? ओ यहाँ ग्याल्सुङ, ग्याल्सुङ, ओके ग्याल्सुङ प्रोजेक्ट। एकताल हेर्नु पऱ्यो, म त ऊ माथि गएर हेर्नु पऱ्यो गाइस। यहाँनिर ग्याल्सुङ प्रोजेक्ट रहेछ है, लिमिथाङ भनेर चाहिँ मैले गरेको थिएँ कि गाइस। सर यहीँ रहेछ भ्यू पोइन्ट पनि, लभली लभली लभली। ठिकै चाहिँ हुनु पऱ्यो नि हाम्रो देश पनि होइन, लिमिथाङ। सर यहाँबाट चाहिँ बर्ड I view भन्दो रहेछ है, यस्तै टक्कसँगले होइन। उताबाट क्या दामी बनाएको छ हेरौँ न गाइस, यो भुटानै होइन जस्तो क्या, रोडमा फुलहरू रोपेर हेर। ग्याल्सुङ प्रोजेक्ट लभली है लभली। यस्तो छोर्तेन पनि रहेछ हो मजासँगले। यो त हाम्रो गाउँको जस्तो लाग्यो मलाई यता त, उता उता यता यता माथिको नि रुखहरू यस्तोहरू देख्दा त सबै त्यो तातोमा उयो गर्ने खाले क्या। यहाँनिर चाहिँ यस्तो रहेछ है यसो। यो चाहिँ कुरेछु रहेछ होइन, यो चाहिँ के भन्छ यो खोलाको नाम थाहा भएन। यो चाहिँ कुरेछु। र यसको साइडमा चाहिँ उयो रहेछ है, के भन्छ ग्याल्सुङ प्रोजेक्ट दामीसँगले लिमिथाङ भन्दो रहेछ। उता चाहिँ नाङलाम जाने बाटो, अन्त मगर चाहिँ उँभो चढ्दो रहेछ हो। तर गरम चाहिँ निकै रहेछ यता चाहिँ। सो यहाँनिर अलिकति सोध्दैछ दाजुले। यहाँ फुलहरू मजाले क्या, भ्यू पोइन्टहरू पनि मजाले बनाएको छ है। अब चाहिँ हामी यहाँबाट गएको, सो तपाईँहरूलाई माथि पुगेर देखाउँछु ल। मेरो ब्याट्री पनि अलिकति मात्र छ होइन, अलिक माथितिर गएर चाहिँ मुभ गरेको है गाइस। हेलो हेलो गाइस, अहिले चाहिँ हामी कुरेछु ब्रिज पुग्नु आँट्यो। कुरेछु ब्रिज चाहिँ यो रहेछ। अब यहाँबाट जानुपर्ने चाहिँ हामी कता हो भन्दाखेरि त्यो पारीबाट जानुपर्छ होला है। कुरेछु ब्रिज के छ 40 कन्स्ट्रक्सन साइटहरू छ माथि चाहिँ हो, त्यस्तो जानुपर्ने हुँदो रहेछ। ब्रिज नेम चाहिँ यतापट्टि पनि लेखेको होला हौ, यतापट्टि मात्रै होइन र। के ब्रिज भन्दो रहेछ हौ? कुरेछु, कुरेजम, कुरेजमहरू चाहिँ नाङलाम, यो मगर अगाडि रहेछ, यो साइनबोर्ड रहेछ देखाउँदैछ। मगर चाहिँ यता हो रहेछ, नाङलाम उता हो रहेछ है। मगर यता हो रहेछ, मलाई थाहा भयो। यहाँबाट यस्तो जानुपर्ने रहेछ होइन। ठुलो रहेछ नि मगरको रोड त अन्त। यतिको रोड छ भने चाहिँ के चाहियो होइन गाइस। वाह, यहाँ छ टर्निङ बाटो चाहिँ यत्तिको छ भने चाहिँ लभली हो नि त हौ। यहाँ नै छ हाइवे होइन, देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले होइन। त्यतातिर मकैहरू पुरा रोपेको रहेछ, मकैहरू केराहरू तपाईँहरू रोकेर देखाउँछु ल गाइस। यस्तो रहेछ हौ त्यो घर साइड साइडमा होइन।
केटाहरू पनि पर्खिनु पर्ने हुन्छ। हेलो गाइस, अहिले चाहिँ यहाँनिर तेल लगाउने भनेको खोइ तेलै पाएन होइन, फेरि तल जानुपर्ने अरे क्या गल्पोसिङ। के भने साम्रो चोङखर हुन्छ त्यसो गर्दा। यहाँनिर चाहिँ हाम्रो यस्तो पेट्रोल पम्प रहेछ होइन, यहाँनिर तेलै छैन भन्दैछ। कुन चाहिँ कस्तो खाले पेट्रोल पम्प होइन, यहाँ पेट्रोल नलगाइ आएको छ भने पेट्रोल छैन भनेर डाइरेक्ट तलबाट। सो यस्तो पो हुँदो रहेछ यताको चाहिँ। सो त्यो तेल चाहिँ खै बोक्ने अप्सन पनि छैन नि त गाइस अब हो, यस्तो भएर बोरिङ भयो क्या। अन्त यता मङ्गर टाउन चाहिँ यस्तो रहेछ गाइस हो। तेल चाहिँ भोलि आइपुग्छ अरे, अन्त भोलि त भोलि कहाँ, तर बरु गेलपोसिङ तल गयो भने कति 42 मिनट्स लाग्ने रहेछ, निकै तलै नै रहेछ होइन। मलाई त यहाँनिर टेन्सन बनायो क्या तेलले पो। अहिले फेरि 4 बार देखाउँदैछ, तर गाडी हेर्नुपर्ने हुन्छ है, छैन रहेछ हो। सो अब पेट्रोल चाहिँ अर्को लाउनु पनि कसरी हो छ। यता चाहिँ मङ्गर टाउनहरू छ होइन, मजासँगले तपाईँले देख्न सक्नुहुन्छ। अन्त यहाँनिर अहिले चाहिँ हामी मङ्गरमा आइपुगिसकेको छ है। सो मलाई चाहिँ अरू केही होइन, तेल नभएर चाहिँ टेन्सन भइरहेको छ। हेलो गाइस, अहिले चाहिँ रुममा पुगेको अवस्था होइन, थाकेर हत्तु। अन्त पेट्रोल पनि पाएन है भोलिको लागि, 2 बार मात्रै थियो नि त, त्यो भएर। त रुम चाहिँ यस्तो छ है, तपाईँहरूलाई देखाउँछु ल म टक्कसँगले। यस्तो होइन, यहाँ ब्रदर चाहिँ यहाँको हामीलाई रुमहरू यताउता गरिदिएको छ होइन। त्यहाँदेखि चाहिँ यता बाहिरको भ्यूहरू पनि देखाउँछु ल तपाईँहरूलाई। मेरो यो माइकको बट झरेछ गाइस, यस्तो रहेछ है मङ्गर टाउन चाहिँ, अलिक अँध्यारो अँध्यारो भएर के देख्दैछ होइन। त म चाहिँ टाउकोहरू धोएर फ्रेस भएर चाहिँ बसेको। अब तपाईँहरूलाई म टक्कसँगले बाहिर गएर चाहिँ देखाउँछु ल गाइस। यस्तो छ है केस धोएर होइन। हेलो गाइस, अहिले चाहिँ हामीले बाइक यहाँ राखेको थियो, यहाँ चाहिँ प्राइभेट प्रपर्टी पार्किङ अरे। सो त्यो भएर यहाँबाट हामी चाहिँ यसमा बसेको छ आज यो होटलमा स्टे गरेको। अन्त एन्टेलियर केहरू छ। अहिले चाहिँ हामी यता निस्केको छ यहाँ टाउनमा होइन। यहाँ केटाहरू सपिङको लागि के के हो जाँदैछ होइन। म पनि पछि पछि जान्छु ल गाइस। अहिले चाहिँ के खोज्दैछ है यहाँ ब्रदरहरूले, त यताको के किन्ने हो, एउटा के हो बुढीको लागि कसको लागि सामान हेर्दैछ। त यहाँ चाहिँ सपिङको लागि आएको रे मङ्गरमा हामी आएको छ है अहिले। कस्तो लाग्यो आजको राइड?
छैन अरे।
आजको राइड कस्तो थियो?
आमामा के भन्नु अब,
कडा कडा त कडा भयो कि
कडा थियो एकदम। आज जस्तो त कुदेन है यहाँ कहिले पनि।
कडा। आजको राइड चाहिँ बुमथाङदेखि यहाँ मङ्गरसम्म हामी आइपुग्यो होइन। तर एउटा प्रब्लम चाहिँ के भयो भन्दाखेरि पेट्रोल नपाएर हामीलाई तनाव भइरहेको छ क्या, टेन्सनमा होइन, पेट्रोल नपाएर। सो अब पेट्रोल खोज्दै भोलि
डिनर कहाँ गर्नु होला?
खोज्नुपर्छ है। यहाँ डिनर खाने भने त फर्स्ट चाहिँ, सो डिनर के खान्छ हेरौँ ल हामी। तर पेट्रोल चाहिँ हुनुपर्ने हो खास गरी होइन। हाम्रो गल्ती हो कि उनीहरूको गल्ती हो कि खै के हो के हो, हाम्रै गल्ती हो। सो यहाँनिर अहिले चाहिँ हामी डिनर खानु, यहाँनिर चाहिँ डिनर खानु आएको छ है। सो के के पाउँछ हेरौँ डिनर ल। यहाँनिर जिउ चाहिँ कडा दुखिरहेको छ है, यस्तो रहेछ यहाँभित्र चाहिँ। अब चाहिँ डिनर खानुपर्छ है गाइस। यहाँ मिररमा
कति कालो देख्यो।
चाहिँ अलिक डल्लै डल्लै देख्दो रहेछ है। यहाँनिर यस्तो छ होइन, यहाँ ज्याकेटहरू लगाएर ड्रेस चेन्ज गरेर आएको है हामी। यहाँनिर रहेछ है कता कता
आएकोदेखि लङ्गेस्ट होला है यो।
वाङदी फोड्रङ यस्तो रहेछ म्याप यहाँ डल्लै रहेछ है। हामी चाहिँ अहिले यहाँ छ है, यहाँनिर यहाँबाट अन्त हामी कता जानुपर्ने भन्दाखेरि
25 किलोमिटर।
टासिगाङ
त्यो माथि त 15 किलोमिटर भनेको थियो होइन,
मगर टासिगाङ
छिटै पुग्ने रहेछ भनेर।
कुरिला पास 2310 मात्रै रहेछ है मिटर। अन्त टासिगाङ भएर चाहिँ हामी साम्ड्रुप जोङ्खर जान्छौँ। साम्ड्रुप जोङ्खरबाट चाहिँ त्यहाँदेखि यताबाट चाहिँ यहाँबाट हामी यहाँ पुग्छ है फर्केर। फेरि हाम्रो राइड चाहिँ कहाँबाट स्टार्ट भएको भन्दाखेरि मेरो चाहिँ म चाहिँ खास गरी यहाँबाट यहाँ पुनाखाबाट यस्तो आएर ट्रोङ्सा आयो, ट्रोङ्साबाट अन्त बुमथाङ कता गयो, बुमथाङ यहाँ यता बुमथाङदेखि यहाँबाट आएर यता आएर कता रुट कता हो यसको, बुमथाङबाट यता त बुमथाङबाट मगर आयो, मगर छ होइन। भोलि चाहिँ हामी यता जाने भनेर सोचेको टासिगाङबाट साम्ड्रुप जोङ्खर, त्यहाँदेखि यहाँबाट फर्केर फेरि यता यहाँबाट चाहिँ हामी उता जान्छ होइन साम्चे यहाँबाट। त्यहाँदेखि फेरि फर्केर म चाहिँ यहाँबाट कहाँबाट जान्छ भन्दाखेरि छुका दागाना चिराङ, त्यहाँदेखि चिराङबाट वाङदी फोटो पुनाखा यस्तो छ है मेरो चाहिँ। अब त्यही हो, आज चाहिँ तेल नभएर तनाव भइरहेको छ है। भोलि अब तेल यता दाजुहरूको तेलहरू अलिअलि निकालेर सेयरिङ गरेर चलाउनु पर्ने हुन्छ होइन। त्यसो कति लिटर निस्किन्छ। त्यहाँदेखि फेरि उता कुरिला पर चाहिँ ओह्रालो छ, टासिगाङ पुगेर चाहिँ फ्युल अप गरेर साम्ड्रुप जोङ्खरदेखि चाहिँ अन्त इन्डियाबाट जानुपर्छ होला। सो त्यही हो। ल हामी अहिले भरे डिनर खाइसकेर तपाईँहरूसँग भेट्छु है। अहिले डिनर आउँदा देखाउँछु तपाईँहरूलाई कस्तो छ डिनर, के खायो होइन। आजको राइड चाहिँ एकदम टायर्ड थियो है, म कति थाकेँ क्या हत्तो। अहिलेको लागि चाहिँ बाई। हेलो गाइस, अहिले चाहिँ हाम्रो डिनरहरू आइसकेको छ है। यहाँ दाल, यहाँ आलु र केहरू छ, छोलाहरू छ, यहाँ कोपीको अचार, त्यहाँदेखि उता डल्ले, यहाँनिर दाजुले सर्भ गर्दैछ है। हाम्रो यहाँनिर क्याप्टेन है राइड यो ग्रुपको चाहिँ रोड क्याप्टेन हो। म चाहिँ पछाडि बसेर को को के गर्दै टेल राइडर। अन्त यो सब्जीहरू यस्तो आएको छ होइन, पछाडिबाट को कोले बदमास गर्दैछ हेर्नुपर्ने हुन्छ नि त। सो त्यही हो, तातो पानी चाहिँ मेरो है। सो अब चाहिँ खाना खाइसकेर रुममा गएर तपाईँहरूसँग बोल्छु ल। आजको भ्लग चाहिँ यहाँ हेर्नुहुन्छ है गाइस, माथि रुममा पुगेर कस्तो कस्तो हो होइन। हेलो गाइस, अहिले चाहिँ हामी रुममा पुगेको अवस्था। सो डिनरहरू सबै खाइसक्यो, अब चाहिँ यहाँबाट रेस्ट गर्नुपर्ने हुन्छ है। आजको भ्लग चाहिँ तपाईँहरू हेर्नु सक्नुहुन्छ कस्तो भयो होइन। मैले मेरोबाट चाहिँ बेस्ट दिएको, अब त्यो म पनि सिक्दैछु होइन। सो त्यही हो, तपाईँहरूले मन पराउनु भयो भने चाहिँ यो भ्लगलाई लाइक सेयर सब्सक्राइब सबै गरिदिनुहोस् होइन, कमेन्ट पनि गरिदिनुहोस्। सो भोलिको चाहिँ कता हुन्छ भन्दाखेरि यहाँबाट टासिगाउँ हुन्छ है। आज पेट्रोल नपाएर अन्त भोलि चाहिँ यता अर्को बाइकबाट पेट्रोल मागेर, पेट्रोल अलिकति बोरो गरेर टासिगाउँ गएर चाहिँ फ्युल अप गरेर त्यहाँदेखि साम्ड्रुप जोङ्खरदेखि फुन्सोलिङ झरेर चाहिँ फुन्सोलिङबाट फेरि पुनाखा जानुपर्ने हुन्छ है म चाहिँ। सो त्यही हो, आजको भ्लग चाहिँ यतिमै एन्ड गर्नु पऱ्यो है त गाइस। तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है। ल bye guys, thanks for watching.